मैले केही महिना अगाडि एउटा भिडियो बनाएको थिएँ, नेपालमा इन्टरनेटको मूल्य किन महँगो छ भनेर, जसमा मैले मुख्य कारण भनेको नेपालमा कम्पिटिसन नभएर भनेको थिएँ। त्यो भिडियोमा मैले भनेको जस्तै नेपालमा प्रमुख दुईटा सेवा प्रदायकहरू मात्र छ, अरू कोही पनि चलेका छैनन्। तर यो कम्पिटिसनमा छिर्नका लागि सिजी ग्रुपले करिब 8-9 वर्षदेखि सङ्घर्ष गर्दैछ। इन्डियामा अम्बानीले जियो ल्याए जसरी नेपालमा पनि सिजीले आमूल परिवर्तन ल्याउन सक्थे टेलिकम्युनिकेसन मार्केटमा, तर के समस्याले उनीहरूलाई रोकिरहेको छ त? आजको भिडियोमा हामी त्यसकै बारेमा के कुरा गर्नेछौँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। सिजी टेलिकम चौधरी ग्रुपको 40वटा कम्पनीहरूमध्ये एउटा हो। पहिले उनीहरूले फुड, हस्पिटालिटी, एजुकेसन र रियल इस्टेटमा मात्र इन्भेस्ट गरेका थिए। 2012मा उनीहरू औपचारिक रूपमा टेलिकममा प्रवेश गरेका थिए। यो क्रममा उनीहरूले रुरल टेलिकम एसटिएमको 80% स्टेक किनेका थिए, जसले 52वटा जिल्लाको 628 गाउँपालिकामा 5500 सब्सक्राइबरहरूलाई सर्भिस दिइरहेका थिए। एसटिएम किन्नुको उनीहरूको मुख्य कारण भनेको त्यो बेला रुरल टेलिफोन लाइसेन्स पाएकाहरूले केही मापदण्ड पुरा गरेपछि मात्र युनिफाइड लाइसेन्स पाउने प्रचलन थियो र उनीहरूले त्यही कारणले एसटिएम किने, जोसँग पहिल्यैदेखि रुरल लाइसेन्स थियो र उनीहरूले 2012मा नै सबै मापदण्ड पुरा गरेर युनिफाइड लाइसेन्सको लागि अप्लाई गरेका थिए। 2017मा प्रचण्डको पावर लाएर एनटिएलाई युनिफाइड लाइसेन्स दिलाउन लगाए पनि बिटिएस टावर राख्नुपर्ने, एक्सचेन्ज सेन्टर्सहरू राख्नुपर्ने जस्ता कारणहरू र अरू प्राविधिक कारणले गर्दाखेरि उनीहरूलाई अड्काइराखेको थियो। सिजी टेलिकमले युनिफाइड लाइसेन्स पाउनको लागि सबै रकम तिरिसकेको छ र टेलिकमले नदिने पनि भनेको छैन लाइसेन्स, तर त्यही पनि अड्काइराखेको छ। मुख्य सेवा प्रदायक एनसेल र एनटिसी बाहेक तीनटा कम्पनीले 5 वर्ष अगाडि नै युनिफाइड लाइसेन्स पाइसकेका छन्, युटिएल, स्मार्ट टेलिकम र नेपाल सेटेलाइट। मैले यतिचोटि युनिफाइड लाइसेन्स भनिसकेँ, तर युनिफाइड लाइसेन्स पाएका कुनै पनि सेवा प्रदायकहरूले के गर्न सक्छन् त भन्दा युनिफाइड लाइसेन्स पाइसकेपछि नेपालभरि नै टेलिकम्युनिकेसनको सर्भिस दिन सकिन्छ, 3G, 4G, GSM सर्भिसहरू, जसका लागि 357.5 मिलियन फी तिर्नुपर्ने हुन्छ र 10 वर्षको 20.13 बिलियन रिन्युएबल फी तिर्नुपर्ने हुन्छ, जुन चाहिँ इन्स्टलमेन्ट बेसमा तिर्दा पनि हुन्छ। यति गरेपछि टेलिकमको टेक्नोलोजीहरू नेपालभरि नै इन्स्टल गर्न सकिन्छ र सर्भिस अपरेट गर्न सकिन्छ। अर्को महत्त्वपूर्ण पक्षको कुरा गर्ने हो भने सिजीले लाइसेन्स नपाउनुको प्रमुख कारण भनेको फ्रिक्वेन्सी हो, जुन हरेक राज्यसँग सीमित मात्रामा हुन्छ। टेलिकमले 900देखि 1800 ब्यान्डमा फ्रिक्वेन्सी नभएर सिजीलाई लाइसेन्स नदिएको भन्छ, तर मोबाइलको इकोसिस्टम हेर्ने हो भने 900देखि 1800मा सबैभन्दा बढी मोबाइल सिस्टम्सहरू छ। अरू ब्यान्डमा जाँदा अझै धेरै इन्भेस्टमेन्ट लाग्न सक्छ र पेनिट्रेसन पनि कम हुन्छ। आजको समयमा दक्षिण एसियाकै सबैभन्दा महँगो डेटा र भोइस अनि सबैभन्दा कम डेटा तथा मोबाइल पेनिट्रेसन नेपालमा छ, किनभने यहाँ दुईवटा मात्र सेवा प्रदायकहरू छन्। अरू तीनवटा सेवा प्रदायकले 5 वर्षभन्दा अगाडि नै लाइसेन्स पाएको भए पनि उनीहरूले अहिलेसम्म काम गर्न सकेका छैनन्, न कर नै तिर्न सकेका छन्। फ्रिक्वेन्सी भनेको राज्यको महँगो र महत्त्वपूर्ण सम्पत्ति हो। त्यस्तो सम्पत्ति लिएर ब्लक गरेर राखिएको छ। यस्तो अवस्थामा फ्रिक्वेन्सी पर्याप्त छ कि छैन भनेर प्रश्न गर्नु पनि सान्दर्भिक हुँदैन। काम नगरेकालाई फ्रिक्वेन्सी होल्ड गरेर राख्न दिने अनि सिजीलाई भोलि 800, 2300, 2400 मेगाहर्जमा जाऊ भन्नु पनि न्यायोचित हुँदैन। युटिएल, स्मार्ट टेलिकम र नेपाल सेटेलाइट जस्ता सेवा प्रदायकलाई निःशुल्क रूपमा फ्रिक्वेन्सी पक्कै पनि दिएको होइन होला, तर उनीहरूले त्यो फ्रिक्वेन्सी शुल्क पनि सरकारलाई तिर्न सकिरहेका छैनन्। अरूले फ्रिक्वेन्सी प्रयोग नगरी होल्ड गरेर मात्र राख्ने र त्यसको शुल्क समेत सरकारलाई नतिरेको अवस्थामा सिजी ग्रुपलाई चाहिँ किन लाइसेन्स नदिएको त्यो बुझ्न गाह्रो छ, जबकि सिजीले सम्पूर्ण शुल्क तिरिरहेको छ र तिर्न सक्छ जस्तो पनि लाग्छ मलाई, किनकि उनीहरू बिलियनियर्स हुन्। सरकारको सीमित संसाधनको रूपमा रहेको फ्रिक्वेन्सी लिएर सेवा पनि नदिने र सरकारलाई शुल्क पनि नतिरेको अवस्थामा त्यस्ता सेवा प्रदायकहरू यो उद्योगलाई लिएर गम्भीर छन् भनेर विश्वास गर्न सकिन्न। त्यस्ता सेवा प्रदायकहरूसँग रहेको फ्रिक्वेन्सी सरकारले फिर्ता लिने हो भने नयाँ सेवा प्रदायकहरू बजारमा आउने बाटो खुल्छ। रुरल टेलिकम सेवाको आफ्नो दायित्व पुरा गरिसकेको भनेर प्राधिकरणले नै सर्टिफिकेट दिइसकेको भए तापनि त्योभन्दा अगाडि कुरा बढिरहेको छैन। मात्र दुईटा प्रदायकले मस्त खेल खेलिरहेका छन्, तर अरूले मजाले प्रवेश पनि गर्न पाइरहेका छैनन् यो मार्केटमा। यो अवस्थामा यसले अनावश्यक रूपमा पेनिट्रेसन कम र प्राइस धेरै बढाइरहेको छ। यस्तो अवस्थामा त अरू प्रदायकलाई नै युनिफाइड लाइसेन्स प्रोभाइड गरेर मार्केट डाइल्युट गर्नुपर्ने हो, जसले प्राइस घटाउँथ्यो र कम्पिटेटिभ भावनाहरू लिएर आउँथ्यो, जसले नयाँ सर्भिसहरू जेनेरेट पनि गर्थ्यो। तर इन्डियामा जियोको उदाहरण हेर्ने हो भने उनीहरूले सुरुमा 800 र 2400 फ्रिक्वेन्सीबाट सुरु गरेका थिए, किनकि उनीहरूसँग पनि 900देखि 1800को फ्रिक्वेन्सी थिएन। सो त्यस्तै सिजीले पनि सुरुमा त्यस्तै गर्न सक्छ, तर नेपालभर सेवा दिनको लागि प्राधिकरणले स्वीकृति दिनुपर्ने हो। यदि उनीहरू सिरियस थिएनन् भने उनीहरू पनि पक्कै 8 वर्षसम्म यो क्षेत्रमा हुने थिएनन् होला, तर उनीहरूलाई समान धरातलमा बसेर काम गर्न दिन सकिन्छ। अदालत, राजनीति र प्राधिकरणको खेलले नेपालमा दूरसञ्चारलाई झन् धकेलिरहेको छ। भारतमा जियो आइसकेपछि त्यहाँको मोबाइल पेनिट्रेसन निकै धेरै माथि पुगेको थियो। मूल्य विश्वकै सस्तो भयो। त्यहाँको एकदमै कमजोर आर्थिक अवस्था भएका नागरिकले पनि मोबाइल फोन खरिद गर्न र प्रयोग गर्न पाएका थिए, जसलाई उनीहरूले आफ्नो आर्थिक क्रियाकलापमा उपयोग गर्न पाइरहेका छन्। त्यसैबाट अहिलेको महामारीमा उनीहरू अनलाइन शिक्षा लिइरहेका छन्।
त्यहाँको डेटाको मूल्य निकै सस्तो भएको कारण यो सबै सम्भव भएको हो। यदि त्यस्तै सिरियस टेलिकम प्लेयर नेपालमा आउने हो भने नेपालीले लाभ पाउने हो। आजलाई यति। यदि मैले भनेको कुराहरू केही इन्फर्मेटिभ लागेको छ अथवा केही नयाँ कुरा थाहा पाउनु भएको छ भने भिडियोलाई लाइक र सेयर गर्न सक्नुहुनेछ र केही प्रतिक्रियाहरू छन् भने कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। र यस्तै कन्टेन्ट भविष्यमा हेर्न चाहनुहुन्छ भने चाहिँ please subscribe channel. Thank you.